होइन, अचेलका केटाकेटीहरू के भएका हुन् क्या, त्यो माया प्रेमलाई कति सस्तो सस्तो ठानेका हुन्। कस्तो मान्छेलाई माया नपाएर कस्तो छ, कसैले साँचो माया गरिदिने मान्छे भेटे पनि जिन्दगी सजिलै बित्थ्यो होला भन्ने छ होइन। माया भनेको त कस्तो अमूल्य चिज पो हो त। अनि यहाँ टिकटकमा बसेर ए तिमीले मलाई मैले तिमीलाई भनेर अनलाइनको लभ गरेर हुन्छ? अनलाइनको चिज कुनै राम्रा कुनै नराम्रा हुन्छन्, धेरै नराम्रा हुन्छन्, थोरै मात्रै राम्रा हुन्छन्। भर पर्दिला भने के आफूले हेरेर गएर छामेर लिए जस्तो हुन्छ? माया प्रेम पनि त्यस्तै हो, आफूले हेरेकोले त्यो धोका दिएर 20-25 वर्षमा सम्बन्ध विच्छेद गरेको भनेको सुनिँदैन, सस्तै छ कि छैन? एउटै ओछ्यानमा भएका श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भएको कति छन् त्यस्ता होइन। अनि अनलाइनमा बसेर गेम खेलेर अनि लभ पर्छ त केटाकेटी खेले जस्तो, गुच्चा खेले जस्तो, गट्टी खेले जस्तो हो। तैँले मलाई माया गर्छु भनेको होस् कि होइन त त्यतिखेर त्यो लाइभमा भन्नु उताबाट कहाँ मैले त्यसो भने, म त भनेकै छुइनँ। बिहे भनेको कुरो त त्यो त नसोचौँ। ल हेर त अब आमामामा, कस्तो दिमाग चाहिँ छ कि छैन भन्छु हौ म त। दिमाग कि कहाँ छ हौ? कुर्कुचामा छ कि दिमाग, घुँडामा छ कि दिमाग? राम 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 राम। होइन, अमेरिकामा भएको केटोले नेपालका केटीहरूलाई चाहिँ के साह्रो के साह्रो के साह्रो त्यो बल्छी, त्यो गँडेलो झुन्ड्याएर नि त्यो बल्छीमा त्यो बाँसको डन्ठीमा हाम्रो गाउँतिर माछा मार्दै हिँड्छ नि अब असार साउनमा होइन, माछा पर्दैन भ्यागुतो मात्रै पर्छ, त्यही पारा भयो त। अनि त्यसरी दाउ छोपेर बस्ने, अनि को पर्छ जालमा मछली, अनि त्यसलाई घुमाउने नचाउने यत्तिकै फनफन्ती अनलाइनै लाइभमै घुमाइदिने। र के भएको दिमाग चाहिँ के भएको होइन? सुध्रिने कहिले हो है, सुध्रिने कहिले हो? म त यहाँ त सार्छु, जति पनि सार्छु त्यही मात्रै आउँछ त। बरु अमेरिका जान त्यत्रो उत्पातै रहर छ अथवा अमेरिकाकै केटो भनेपछि नभए हेरिँदैन जानिँदैन त। अहिले साउदी कतार मलेसियाको भए त्यही गर्थ्यो केटीहरूले, राल सिकान गर्छन्, त्यसरी गरेछन्। ए साउदी कतार खाडी मुलुकमा छ फलानु, मलाई यसो धोका दियो भनेर कहाँ कहाँ रोएको त देख्दिनँ त म त। अमेरिकाको भनेपछि चाहिँ के हो राम्रै? आमामामा, डिबी भन नि, डिबी डिबी एकचोटि नभए अर्को अर्को अर्कोचोटि कसो न कसो त पर्छ होला नि त। अनि परेन भने कि अमेरिकै जाँदा मात्रै माया प्रेम हुने हो र? नेपालमा छैनन् कोही? मेरो भाइ छ, लु आऊ, मेरो भाइ छ, राम्रोसँगले पाल्छ, सुपारीको केही खाँदैन, बरु म सुपारी टोक्छु, केही नै खाँदैन, केही गर्दैन, खराब नराम्रो काम। यस्तो उत्पात नमचाऊ त केटाकेटी हो, माया प्रेमलाई यस्तो हल्का रूपमा नजोख त ल। सुध्र है, सुध्र है, अलि सुध्र। यो उमेर बल बैस हुन्जेल मात्रै है यो सबै चल्ने भनेको। यो लास्टमा भनेको त नि चाहिन्छ एउटा सहारा जसलाई पनि चाहिन्छ, चाहिन्छ पैसा पनि चाहिन्छ, माया पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। रियालिटी अलिक पछि सम्झ न, आफ्नो आमा बुवालाई हेर के छ कस्तो छ, वास्तविकता के हो भन्ने कुरा। अहिले त फुल पनि फक्रिँदै गर्दा मात्रै मगमग बास्ना आउने, मान्छेको पनि त्यस्तै हो। त्यस पछाडि त गनाउँछ। हो मऱ्यो त। ल झरेको पात झैँ भयो उदास मेरो जिन्दगी भन्ने दिन आउला हेर केटाकेटी हो। अलिकति अनलाइन लभहरू चाहिँ नगर नगर भन्छु म चाहिँ। ल रुवाबासी गर्छु, के गर्नु, माया लाग्छ।